दर्शकवृन्द, आज हामी गएको जेठ 25 गतेबाट देशव्यापी प्रदर्शनमा आएको चलचित्र गाउँ आएको बाटोले आजबाट बक्स अफिसमा 34औं दिन पार गर्दैछ र यो फिल्म अहिले केही सीमित हलहरूमा मात्र प्रदर्शन भइरहेको छ। सम्भवतः यो फिल्म भोलिबाट सबै हलहरूबाट निस्किने देखिएको छ। त्यसैले चलचित्र गाउँ आएको बाटोको लाइफ टाइम कलेक्सन अनि गएको जेठ 10 गतेबाट देशव्यापी प्रदर्शनमा आएको चलचित्र पुजार सार्कीको लाइफ टाइम कलेक्सनबारे चर्चा परिचर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि यस च्यानलका भिडियोहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला। अब लागौँ आजको विषयवस्तुतिर। नवीन सुब्बाको निर्देशनमा तयार भएको चलचित्र गाउँ आएको बाटोले आजबाट बक्स अफिसमा 34औं दिन पार गर्दैछ र यो फिल्म अहिले सीमित हलहरूमा मात्र प्रदर्शन भइरहेको छ। सोसल ड्रामामा आधारित यो फिल्मलाई दर्शकहरूबाट राम्रो रेस्पोन्स मिलिरहेको छ अनि बक्स अफिसमा पनि राम्रै कलेक्सन गरेको छ। हुन त यो फिल्मले बक्स अफिसमा अपेक्षित कलेक्सन गर्न भने सकेन। चलचित्र गाउँ आएको बाटोमा दयाहाङ राई, पशुपति राई, प्रशान्त राई लगायतका कलाकारहरूको अभिनय रहेको यो फिल्म नेपाल अधिराज्यभरि लगभग 100 भन्दा पनि बढी हलहरूमा प्रदर्शनमा आएको यो फिल्म अहिले केही सीमित हलहरूमा मात्र प्रदर्शन भइरहेको छ। यो फिल्मले काठमाडौँ उपत्यका भन्दा उपत्यका बाहिर पूर्वमा धेरै राम्रो कलेक्सन गर्यो र यो फिल्मले अहिले विदेशमा पनि राम्रै कलेक्सन गरिरहेको खबर आइरहेको छ। हुन त यो फिल्मको निर्माण टिमले अहिलेसम्म कुनै पनि अफिसियल कलेक्सन सार्वजनिक गरेको छैन, तर हामीले पाएको प्राप्त जानकारी अनुसार यो फिल्मले आज 34औं दिनसम्म आइपुग्दा लगभग 3 करोड 27 लाख हाराहारीको ग्रस कलेक्सन गरेको खबर आएको छ। सायद यो फिल्म भोलिसम्म मात्र हलहरूमा प्रदर्शन हुनेछ, किनकि शुक्रबारबाट दयाहाङ राई अभिनीत अर्को फिल्म घर ज्वाइँ प्रदर्शनमा आउने भएका कारण यो फिल्म सबै हलहरूबाट निस्किने देखिएको छ। त्यसैले यो फिल्मले लाइफ टाइम कलेक्सन लगभग 3 करोड 27 लाख भन्दा माथिकै गर्ने देखिएको छ। अब यो फिल्मको निर्माण टिमले अफिसियल लाइफ टाइम कलेक्सन कति सार्वजनिक गर्ने हो, त्यो त हेर्न बाँकी नै छ। करिब 1देखि 1.5 करोडको बजेटमा निर्माण भएको यो फिल्मले आफ्नो लगानी सुरक्षित गरेको छ र यो फिल्म बक्स अफिसमा क्लिन हिट साबित भइसकेको छ। त्यस्तै गएको जेठ 10 गतेबाट प्रदर्शनमा आएको चलचित्र पुजार सार्कीले लाइफ टाइम कलेक्सन कति गर्यो भन्ने जिज्ञासाहरू आइरहेको छ, तर निर्माण टिमको तर्फबाट भने यो फिल्मको अहिलेसम्म अफिसियल कलेक्सन सार्वजनिक भएको छैन र अब हुँदा पनि हुँदैन। सुपरस्टार तीन नायकहरू प्रदीप खड्का, पल शाह, आर्यन सिग्देल लगायतका कलाकारहरूको अभिनय रहेको चलचित्र पुजार सार्कीले हलहरूमा पनि निकै राम्रो सोर्स पाएको थियो। यो फिल्मले पब्लिकहरूबाट पनि राम्रो रेस्पोन्स पाएको थियो। दर्शकहरूले यो फिल्मभित्रको कथावस्तु अनि कलाकारहरूको अभिनय, विशेष गरी प्रदीप खड्काको अभिनयको एकदमै तारिफ भएको थियो। यो फिल्म सिङ्गल प्रदर्शन हुन पाएन। यो फिल्मसँगै अर्को फिल्म फर्की फर्की पनि प्रदर्शनमा आएको थियो। यी दुवै फिल्म एकैसाथ प्रदर्शनमा आएका कारण यी दुवै फिल्मलाई लगभग 3देखि 4 करोडको घाटा लागेको छ र यी दुवै फिल्मले बक्स अफिसमा सोचे जस्तो कलेक्सन गर्न सकेनन्। पुजार सार्कीको बक्स अफिसको चर्चा गर्नुपर्दा यो फिल्मको निर्माण टिमको तर्फबाट अफिसियल कलेक्सन सार्वजनिक भएको छैन, तर हामीले पाएको प्राप्त जानकारी अनुसार यो फिल्मले लाइफ टाइम कलेक्सन लगभग 8 करोड हाराहारीको गरेको खबर प्राप्त भएको छ। अब चलचित्र विकास बोर्डको तर्फबाट यो फिल्मको लाइफ टाइम कलेक्सन कति सार्वजनिक हुने हो, त्यो त हेर्न बाँकी नै छ। र चलचित्र पुजार सार्की बक्स अफिसमा क्लिन हिट साबित भइसकेको छ। करिब 2.5देखि 3 करोडको बजेटमा निर्माण भएको यो फिल्मले आफ्नो लगानी सुरक्षित गर्नका निम्ति नर्मल्ली पनि 6 करोडको ग्रस कलेक्सन गर्नुपर्ने थियो। त्यो कलेक्सन यो फिल्मले पुरा गरेर केही नाफा पनि कमाइसकेको छ।
यो फिल्मले नेपाली बक्स अफिसमा मात्र नभई ओभरसिजमा पनि राम्रै कलेक्सन गरेको छ। हामीले पाएको प्राप्त जानकारी अनुसार यो फिल्मले वर्ल्ड वाइड कलेक्सन 15 करोड माथिकै गरेको खबर प्राप्त भएको छ। दर्शकबिन, यदि यस च्यानलका भिडियोहरू मनपर्छ भने च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला, साथै साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नुहोला। हस् त अहिलेलाई बिदा चाहन्छु, फेरि अर्को भिडियोमा भेटौँला। धन्यवाद। जय नेपाल।